AFC U23 Asian cup छनौटको तयारीमा रहेको नेपाली U23 राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणबाट 8 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार प्रारम्भिक चरणमा 40 खेलाडी बन्द प्रशिक्षणमा समावेश गरिएका थिए, जसबाट मुख्य प्रशिक्षक नवीन न्यौपानेले टोली सङ्ख्यालाई घटाउँदै 32मा झारेका हुन्। हामी आजको भिडियोमा यो टोलीमा अटाएका 32 खेलाडीको विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपाल अन्डर 23 फुटबल टोली अहिले आगामी सेप्टेम्बर 3 देखि 9 सम्म ताजिकिस्तानमा हुने AFC U23 Asian cup छनौटका लागि तयारीमा जुटेको छ। छनौटमा नेपाल समूह केमा परेको छ, जहाँ उसले आयोजक राष्ट्र ताजिकिस्तान, सिरिया र फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ। तीव्र गतिमा तालिम र अभ्यासमा लागिरहेको टोलीको लक्ष्य समूह चरण पार गर्दै उत्कृष्ट प्रदर्शन गर्नु हो। बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूमा अनुभव र युवा जोशको राम्रो मिश्रण देखिन्छ। प्रशिक्षक न्यौपानेको नेतृत्वमा रहेका 32 खेलाडीहरूमा अभिषेक स्याङतान, अभिषेक वाइबा, आयुष गलान, आयुष तिमसिना, अमित तामाङ, अनिल बमजन, अनिस छेत्री, एरोन थापा, विवेक गुरुङ, विशाल केसी, विशाल नेपाली, दिपेश गुरुङ, दिपेश राई, जन्मजय धामी, जियारत शेख, क्रिसल मोक्तान, कृतिश रत्न छुन्जु, लाहान सुब्बा, निङमा लामा, निराज कार्की, निराजन धामी, पेम्बा लामा, पूजन थापा, राम थापा, रोहन खड्गी, सबिन घिमिरे, सञ्जीव लामा, शङ्कर थारू, सन्तोष खत्री, सेमान्त थापा, सुजन मगर र सुमित श्रेष्ठ रहेका छन्। अबको दिनमा यी खेलाडीहरूबाट अन्तिम 23 सदस्यीय टोली चयन गरिनेछ, जसले ताजिकिस्तानमा नेपाललाई प्रतिनिधित्व गर्नेछ। प्रशिक्षकको रणनीति र खेलाडीहरूको प्रदर्शनकै आधारमा अन्तिम टोली निर्माण हुने भएकाले अहिलेको तयारी चरण निकै महत्त्वपूर्ण मानिएको छ। U23 स्तरका खेलाडीहरूका लागि यो अवसर अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा देखाउने राम्रो मञ्च पनि हो। नेपालले यसपटकको छनौटमा नयाँ रणनीति, युवा खेलाडीको संयोजन मार्फत आशाजनक नतिजा ल्याउने अपेक्षा गरिएको छ। अब आउने दिनहरूमा टोलीले थप अभ्यास खेल र रणनीतिक योजना बनाएर प्रशिक्षणमा सहभागी हुनुपर्ने आवश्यकता छ। नेपालले यसपटकको छनौटमा नयाँ रणनीति र युवा खेलाडीको संयोजन मार्फत आशाजनक नतिजा ल्याउने अपेक्षा गरिएको छ। अब आउने दिनहरूमा टोलीले थप अभ्यास खेल र रणनीतिक योजना मार्फत युवा जोस जाँगर सहितको 23 सदस्यीय टोली घोषणा गर्नेछ। अन्तिम टोली घोषणा गरुन्जेलसम्ममा अब पुनः 9 जना खेलाडीहरू बाहिरिनेछन्। तपाईँको विचारमा 32 जना खेलाडीमध्ये 23 भित्र कुन कुन खेलाडी अटाएमा नेपाली टिम सशक्त र बलियो बन्नेछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै खेलकुदसँग विविध जानकारीका लागि हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।